लु हजुर, यो चाहिँ हाम्रो धनकुटा नगरपालिका वडा नम्बर 1 त्रिशुलीमा रहेको एउटा गाई फार्म हो। यहाँ चाहिँ गाई गोठमा म देखाउँदैछ, हेर्नुहोस् है। काकी नमस्ते, कतिवटा गाई पाल्नु भएको छ?
नमस्ते। अन्त दुई माल छ,
लै नै हो?
एउटा ब्याउने छ, एउटा लैनो हो।
कुन चाहिँ ब्याउने कुन चाहिँ लैन हो?
यो ब्याउने, यो लैनो।
ए, यो कति बेती हो काकी यो?
यता भयो 6-7 बेटी।
ए, अहिले दुध दिँदैछ
अहिले घाँस खोले पुग्यो भने 15-16 लिटर दुध दिन्छ।
एक साँझको?
होइन, दुई साँझको 16 लिटर।
ए ए अनि दुध चाहिँ जस कति हुन्छ
दुध अन्त 15 लिटर जस्तो हुन्छ बिहान बेलुका।
बिहान बेलुका? कहाँ लानुहुन्छ?
फ्याटमा
सबै फ्याटमै लानुहुन्छ? ए, अनि यो
12 लिटर जति लाग्यो, अरू घरमा खायो यसो अलिअलि।
ए अनि यो अहिले डिडिसीलाई दिनुभएको होला नि त दुध, पैसा आउँदैछ?
अँ, पैसा छैन अहिले, धेरै भइसक्यो।
ए, अनि यो गाई बन्दुवा हो कि फुकुवा हो?
बादुवा पहिले फुकाउने छैन, चलन चरान छैन, के गर्नु, बाँधेरै।
ए, बाँधेरै। अनि जस्तो अब अहिले त यतिखेर बर्खा लागिरहेछ, घाँस जताततै पाइन्छ। अनि यो घाँस नपाएको बेलामा के छ विकल्प?
किनेर खुवाउनुपर्छ नि यिनीहरूलाई।
पराल ल्याउनुहुन्छ मधेसबाट?
पराल ल्यायो, घाँस किन्यो, अम्लिसोहरू यताउति छ।
ए, अनि यसलाई बिहान बेलुका दुहुनुहुन्छ, अनि खोले चाहिँ कति टाइम दिनुहुन्छ?
दुई टाइम, बिहान र बेलुका।
ए, अनि यो दुध बेचेर तपाईँलाई राम्रै आम्दानी होला नि त होइन?
खै महिना महिनामा 15 दिनमा पैसा आए त राम्रै हुन्थ्यो, अहिले त छैन हौ, दुःख अड्किएको छ र अलिक गाह्रो छ।
अलि अड्किया छ। ए, अनि यो गाई बाहेक अरू के के पाल्नु भएको छ?
बाख्रा छन् 5-6वटा, 5-6वटा छ।
बाख्रा कता छ? देखाउँ त एकपल्ट।
ऊ यताबाट जाउँ, यताबाट।
यताबाट।
हजुर,
यहाँ कतिवटा बाख्रा छ?
छवटा,
ए, कुन कुन जातको छ?
एउटै जातको छ, सानो खालको, मोटो छैन।
ए, अनि यो बाख्राबाट राम्रो कि गाईबाट राम्रो?
दाम ए गाईबाटै राम्रो नि, दुध बेच्नु पैसा बेला बेला आयो भने त राम्रो, तर गाईबाटै ढिलो आउनु थाल्यो र अलिक गाह्रो भयो।
पैसा अलि ढिलो आउन थाल्यो है। ए, अनि यो बारी के के अरू बारीमा के के ल्याउनु भएको छ? यो कोपी देख्दैछु।
कोपी, मुला,
अनि फलफुलमा यो के किवी होला होइन?
किवी।
ए ल हेर्नुहोस् यहाँ है, किवी, हाम्रो त्रिशुलेको किवी।
फल्दैछ, 2-3 सालमा फल्दो रहेछ।
यसलाई स्याहार त मजाले गर्नुपर्छ होला नि होइन
केलाई किवीलाई गर्नु मल चाहिन्छ रहेछ, अलिअलि मल भएको ठाउँमा आउँदो रहेछ बोट मजाले।
किवीलाई? हजुर हजुर,
मल छैन भने आउँदैन केही के रुखमा त्यस्तै हो।
स्याहार राम्रो पुऱ्याउनु पर्यो।
मललाई
ल गाई हेर्नुहोस् मजाको छ। अहिले मौसम पनि हेर्नु आनन्द, कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ।
यो पाकिरहेछ मजाले,
अब यो गाईलाई खोले दिने भएपछि खोले पाक्दैछ है। अब खोले
पाकिसक्यो बाघ
यो खोले दिने बेला भयो।
अघि दिन्थेँ पानी नभएर, ऊ पानी बन्द भइसक्यो कि
पानीको चाहिँ कस्तो छ, सुविधै छ?
अहिले अलि पानी नआएर दुःख दुःखै छ
यतिखेर सुकै दुःखै छ।
पानीको अलि दुःखै छ हौ, हातारै कहिले बोक्नु चाहिँ परेको छैन, तैपनि अहिले दुःखै भइसक्यो।
अब हाम्रो काकीले खोले दिन आँट्नु भएको छ गाईलाई। यो खोले कति टाइम दिनुपर्छ?
दुई टाइम दिउँसो दिउँसो दिन्छु,
बिहान अनि बेलुका? दिउँसो? बेलुका त पानी पनि दिनु पर्ला नि, पानी त यहीँ रहेछ।
पर्दैन पानी डोलमै छन्,
ए,
गुडमा लगाइदियो ती खान्छन्।
जस यो खेती किसान गरेर हजुरलाई चित्त बुझेको छ नि होइन काकी?
बुझेको छ नि, अब के गर्नु, नबुझेर नि अर्थ गर्नु सकेन,
यही सिकियो होइन त?
यही सिक्यो, पढ्नु पढिएन, पहिला पढाए भनौँ न बाबुआमाले।
र पनि यो पनि यतिको गर्नु पनि ठुलो कुरो हो नि।
अनि यही घाँस सोतार, यही खोले पानी, त्यही मात्रै जान्ने त अनि के गर्नु, यस्तै छ। खोले पानी घाँस सोतार हुनु त्यही हो।
छोड। अलिक चिसो भयो भने त खाँदैन, तातो तातो चाहिन्छ।
ए यो हेर्नुहोस्, यो घाँस खाने खोले खाने पनि आधुनिक तरिकाको छ।